राधेश्याम, जय शम्भु, हर हर महादेव। म आचार्य श्यामशरण। यहाँहरू सबैलाई स्वागत छ आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानलमा। आज यहाँहरूलाई विशेष विशेष जानकारी गराउँदैछु मैले। हाम्रो नजिक जो श्रावण मास आइरहेको छ, यो श्रावण महिनामा धेरैजनाले सोध्नु भएको छ, गुरु अहिलेको श्रावण मासमा सोमबारको व्रत बस्न मिल्छ या मिल्दैन, अहिले त बृहस्पति अस्त छन् भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ। यो विषयमा यहाँहरूलाई म प्रष्ट पार्नको लागि यो भिडियो तयार गर्दैछु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र यदि च्यानलमा प्रथम पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षा पनि राख्दछु। ल आउनुहोस्, पहिला त सुरु गरौँ सोमबार व्रत अहिले श्रावणमा कसले बस्न मिल्छ र कसले बस्न मिल्दैन भन्ने विषयबाट। जस्तो हजुरले सोमबार व्रत बस्ने, श्रावण महिनामा शिवजीको सोमबारको व्रत बस्ने भन्ने प्लान बनाइरहनु भएको छ, तर पहिला पहिला पूर्व परारको वर्षहरूमा सोमबारको व्रत बस्नुभएको छैन, शिवजीको उपासना श्रावणमा गर्नुभएको छैन, सोमबारको व्रत बस्नुभएको छैन भने कृपया यसपटक श्रावण महिनामा सोमबारको व्रत बस्न हजुरहरूले प्रयास नगर्नुहोस्। किनकि कुनै पनि नगरिएको व्रत, नगरिएको यज्ञ, नगरिएको कार्य, नगएको मन्दिर शुक्र या बृहस्पति अस्तको समयमा, गुरु शुक्र अस्तको समयमा नगरिएको कार्य नयाँ कार्य गर्नु हुँदैन। तर तपाईहरुले पोहोरको वर्ष, परारको वर्ष व्रत बसिरहनु भएको छ, शिवको उपासना गरिरहनु भएको छ, मन्दिर जानुभएको छ, शिवजीको अनेक प्रकारले उपासना गर्नुभएको छ, व्रत बस्नुभएको छ भने अवश्य पनि हजुरलाई यसपटक पनि सोमबारको व्रत बस्न मजासँग मिल्छ, सजिलोसँग मिल्छ, आनन्दसँग मिल्छ। हजुरले पूर्णतया व्रत गर्नुहोस्। पोहोर परार पनि शिव सोमबारको व्रत गरिरहनु भएको छ भने कुनै पनि दुविधामा नपर्नुहोस्, यानि कि बृहस्पति अस्तले मलाई सोमबारको व्रत बस्न मिल्छ कि मिल्दैन भन्ने हजुरको शङ्कालाई मेटाउनुहोस्। ढुक्कसँग सोमबारको व्रत बस्नुहोस्, शिवजीको उपासना गर्नुहोस् पोहोरदेखि गर्नुभएको छ भने। यो त हजुरलाई जानकारी भयो। पहिला वर्षहरूमा नगरेकाले व्रतहरू सुरु नगर्ने, पोहोर परारतिर गरिरहनु भएकोले व्रत गर्न मिल्छ। यो एउटा जानकारी। अब अर्को हजुरहरूलाई अर्को जानकारी गराउनु पर्दा सोमबारकै व्रत शिवजीको लागि किन प्रिय छ, श्रावण महिना नै भगवान शङ्करको लागि किन प्रिय छ, भगवान शङ्कर सोमबारप्रति भगवान शङ्करको किन के कस्तो सम्बन्ध छ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराउन मैले लागिरहेको छु। जस्तो भगवान शङ्कर र सोमबारको आफ्नै प्रकारको सम्बन्ध रहेको छ। के सम्बन्ध रहेको छ त भन्नुहुन्छ भने जति बेला यो विष्णु पुराणमा लगायत शिव पुराण लगायत अनेक पुराणहरूमा यो प्रसङ्ग आउँछ। जति बेला दक्ष प्रजापतिका 27वटा छोरी अर्थात् 27वटा नक्षत्र कसले त भने चन्द्रमाले विवाह गर्नुभयो। दक्ष प्रजापतिका ती 27वटा छोरी चन्द्रमासँग विवाह भयो। ती 27वटा छोरीमध्ये रोहिणीलाई असाध्यै प्रेम गर्ने चन्द्रमाले, त्यसपछि अनि अरूलाई चाहिँ कम प्रेम गर्ने। साह्रै रिस उठ्यो 26वटा ती अन्य छोरीहरूलाई, उसलाई मात्रै प्रेम गरेको छ, हामीलाई गरेको छैन। अनि आफ्नो पिताजीसँग गए, रुन लागे दक्ष प्रजापतिसँग ती 26वटा छोरीहरू। त्यसपछि दक्ष प्रजापति रिसाउनु भयो, एउटा छोरीले मात्रै प्रेम गरेको छ, मैले त सबै छोरीलाई प्रेम गर्ला भनेर दिएको, तँलाई म श्राप दिन्छु ज्वाइँ न स्वाइँ भनेर दक्ष प्रजापतिले के गर्नुभयो त भनेपछि श्राप दिनुभयो चन्द्रमालाई। के श्राप दिनुभयो त भने, हे ज्वाइँ, तिमीले अन्यायवश तिमीले एउटा छोरीलाई मात्रै प्रेम गरेका छौ, अरूलाई चाहिँ के गरेका छौ, प्रेम गरेका छैनौ, त्यसकारणले तिमीलाई मैले श्राप दिएँ, आजदेखि तिम्रो कान्ति क्षय भएर जानेछ, बिस्तारै घट्दै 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 जानेछ। जस्तै पूर्णिमा पछि के हुन्छ, चन्द्रमाको कान्ति घट्दै घट्दै जान्छ। त्यसो भएको हुनाले औँसीमा गएर पूर्ण ढपक्कै बन्द हुन्छन् चन्द्रमा। त्यसो हुनाले चन्द्रमालाई अब त्यो आफ्नै ससुरा दक्ष प्रजापतिको श्राप परिसकेपछि चन्द्रमा जानुभयो शिवजीको ध्यान गर्न। शिवजीको ध्यान गर्नुभयो, तपस्या गर्नुभयो। गर्दा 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 भगवान शङ्कर प्रसन्न भएर भगवान शङ्करले भन्नुभयो, के चाहन्छौ?
प्रभुजी मलाई मेरो ससुराले यस्तो श्राप दिनुभयो। तिमी चिन्ता नगर, तिमीलाई मैले अब 15 दिनमा तिमी घट्दै आए पनि 15 दिनमा तिम्रो कला बढ्दै जानेछ, तिमी बढ्दै जानेछौ। अझै पनि तिमीलाई डर लाग्छ, चिन्ता लाग्छ भने तिमीलाई म आफ्नै शिरमा धारण गर्नेछु, तिमी चिन्ता नगर भनेर भगवान शङ्करले चन्द्रमालाई अर्थात् सोमलाई धारण गर्नुभयो, चन्द्रमालाई आफ्नै शिरमा धारण गर्नुभयो। त्यस कारणले भगवान शङ्करको नाम अर्को सोमनाथ पनि रह्यो। अर्थात् सोम भनेका चन्द्रमा, चन्द्रमालाई चाहिँ अनाथ जसको कोही पनि सहारा नभएको बेला भगवान शङ्करको सहारामा पुग्नुभएका, त्यसरी चन्द्रमालाई चाहिँ आफ्नो सहारा दिनुभएको हुनाले सोमनाथ भनेर उहाँको नाम रह्यो। त्यसपछि भगवान के हुनुभयो त, अब आफ्नै शिरमा शङ्करले चन्द्रमालाई धारण गरिसकेपछि उहाँको नाम सोमनाथ रहन गयो। अब सोम भनेको के हो? चन्द्रमा। अनि हाम्रो बार पनि के छन्, हरेक 7वटा बारहरू हरेक ग्रहसँग समायोजित छन्। त्यसो भएको हुनाले भगवान शङ्कर स्वयं सोम अर्थात् चन्द्रमा नै भगवान शङ्करको शिरमा भएको हुनाले सोमबारको दिन चन्द्रमा अनि भगवान शङ्करको उपासना गर्नाले, भगवान शङ्करको विशेष उपासना गर्नाले के हुनुहुन्छ, भगवान प्रसन्न हुनुहुन्छ भनेर यो कथा शिव पुराणमा, विष्णु पुराणमा उल्लेख गरिएको छ। यसो हुनाले पनि के हुन्छ त, सोमबार भगवान शङ्करको लागि असाध्यै प्रिय हुन्छ। त्यसपछि यो भयो हजुरको पौराणिक कथा। अब वैज्ञानिक प्रसङ्ग के छ त भन्नुहुन्छ भने यहाँ भइरहेको वैज्ञानिक प्रसङ्ग जस्तो सोमबारको दिन चन्द्रमा चाहिँ हजुरको पृथ्वीको केही नजिक भूभागमा हुनुहुन्छ, या पूर्णिमाको होस् या औँसीको चन्द्रमा होस्, पृथ्वीको केही नजिक हुनुहुन्छ। त्यति बेला हाम्रो मन एकदमै के हुन्छ त भने हाम्रो मन चाहिँ अलिकति भ्रमित हुन खोज्छ जब हामी शङ्करको उपासना गर्छौँ। शङ्करको उपासना गऱ्यौँ भनेपछि हाम्रो मनलाई कन्ट्रोल गर्न सक्छौँ हामीले। त्यसपछि भगवानको भक्तिले हाम्रो मनलाई चाहिँ स्थिर बनाउँछ। यो हाम्रो वैज्ञानिक कारण भयो भने अब यस्तो प्रकारले यति मात्रै नभइकन सोमबारको दिन भगवान शङ्करको उपासना गर्नाले ऐश्वर्य वृद्धि हुन्छ शास्त्रले बताएको छ, भाग्य वृद्धि हुन्छ शास्त्रले बताएको छ, मन स्थिर हुन्छ शास्त्रले बताएको छ, त्यसपछि भगवानको कृपा प्राप्त हुन्छ शास्त्रले बताएको छ। यस्ता यस्ता यावत कुराहरू हामीलाई सोमबारको दिन शिवजीको उपासना गर्नाले प्राप्त हुने भएकाले सोमबार नै शिवजीलाई विशेष भएको हो। कृपया यहाँसम्म हजुरले के के बुझ्नुभयो यति बेलासम्म यस युट्युब च्यानलमा यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अनुरोध गरेँ, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राधे राधे, जय शम्भु।